प्रतिनिधि सभाको बैठक सञ्चालनका लागि सभामुख देवराज घिमिरेले विभिन्न समयमा बैठक गरेर कार्यसूची तयार पारेका थिए। त्यसमा दलीय आधारमा बोल्न समय दिनेदेखि प्रधानमन्त्री केपी ओलीको सम्बोधनको कार्यतालिका तय थियो। यस्तोमा प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठकले नै तय गरेको कार्यसूचीलाई रास्वपाले अस्वाभाविक व्यवहार देखाएर अवरोध गर्न खोजेपछि स्थिति तनावग्रस्त बन्न पुगेको थियो। रास्वपाबाट प्रतिनिधि सभा सदस्य सोभिता गौतमले बोल्ने तयारी गरेकी थिइन्, तर कार्यसूची बाहिर गएर सभामुखले उनलाई समय उपलब्ध गराउने स्थिति थिएन। यसरी संसद बैठकमा सभामुखले लामो समय बैठक सञ्चालनका लागि सहयोग गर्न अपील गरिरहे। सभामुखले समय नपुगे थप गरेरै बोल्न समेत भने, तर रास्वपाले उभिएरै विरोध गरिरह्यो। जुन विषय संसदीय नभएको भन्दै सभामुखले कानुनी व्यवस्थाबारे समेत पढेर जानकारी गराए।
मान्य सदस्यहरू, पत्रहरू पढ्ने कुरा अनि त्यस पछाडिबाट दलीयहरूबाट विचार राख्ने कुराहरूलाई अब के अप्ठ्यारो हुन्छ? त्यसैले गर्दाखेरि हामीले तय गरेको कार्यसूची अन्तर्गत पनि दलीय आधारमा आफ्ना कुराहरू राख्न पाउने व्यवस्था भएकोले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट नै मान्यजीहरूले बोल्न चाहनु भएकोले त्यति बेलै राख्दाखेरि उपयुक्त हुने हुँदा मान्य सदस्यहरू आसन ग्रहण गर्नको लागि म विशेष अनुरोध गर्दछु।
सभामुखले यति गरेपछि समेत रास्वपाका सांसदहरू उभिएर विरोध गरिरहे। विरोधका बीच सभामुखले बैठक अघि बढाउने गरी बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढ्न थालेपछि रास्वपाका सांसदहरू बाहिरिएर बैठक नै बहिष्कार गरे।
राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएका पत्रहरूको बेहोरा म पढेर सुनाउँछु।
रास्वपाले बोल्ने समय मागेर गरेको यो अभ्यास भने संसदीय देखिन्न। प्रतिनिधि सभामा सबै दलका नेताहरूलाई समय तोकेरै बोल्ने समय उपलब्ध गराइएको थियो भने शून्य समय र विशेष समयको प्रबन्ध नै गराइएको थिएन। यस्तो स्थितिमा सभामुखले चाहेर पनि समय दिन सक्ने स्थिति थिएन, जुन स्थितिले गर्दा संसदमा केही समय तनावको स्थिति समेत सृजना हुन पुग्यो। यसरी रास्वपाले गरेको असंसदीय अभ्यासपछि प्रधानमन्त्री केपी ओलीले आफ्नो विशेष सम्बोधनको प्रारम्भमै सामाजिक सञ्जालबाट राजनीतिलाई अघि बढाउनेबाट देशको विकास हुन नसक्ने भन्दै सांकेतिक तितो पोखे।
राजनीतिलाई केवल सामाजिक सञ्जालमा प्रतिक्रिया खपतको व्यवसाय बनाउनेहरूबाट पर गएर मात्र हामी बन्दै गरेको नेपाललाई देख्न सक्छौँ। शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा हामीले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्।
संसदमा यसरी चलेको केही समयको विवादपछि रास्वपाले बैठक बहिष्कार गरे पनि यो विषयको विमर्श भने सुरु भएको छ। रास्वपाले किन माग्यो अस्वाभाविक रूपमा बोल्ने समय? राष्ट्रिय स्वतन्त्र पार्टीले आकस्मिक समयको माग गर्दै बैठकमा आफ्ना विषय राख्ने माग गरेको थियो। रास्वपाले व्यवस्थित र मर्यादित ढंगले आफ्ना कुरा राख्ने भनिरहेको थियो, तर उनीहरूले के विषयमा बोल्ने भन्ने विषयका लागि दलीय आधारमा दिने समय नै पाइसकेकाले पनि अटेरी गरिरहे। 15 मिनेटको बहिष्कार। सभामुख देवराज घिमिरेले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट पारित कार्यसूची बाहिर गएर समय उपलब्ध नगराई बैठक सञ्चालन गरेपछि उनीहरूले 15 मिनेटका लागि संसद बैठक बहिष्कार गर्ने भन्दै बाहिरिए। उनीहरूले गरेको बहिष्कारकै बीचमा प्रधानमन्त्री केपी ओलीले सम्बोधन गरिरहेका थिए। विशेष कुरा राख्न खोजेको रास्वपाको दावी छ।
संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ।
हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बीचमा यति धेरै समय पछाडि सदन खुल्दै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ।
यसरी उनीहरूले गरेको 15 मिनेटको बहिष्कारको खास अर्थ नै प्रश्न नभए पनि रोचक अभ्यास भने गर्न खोजिएको देखिन्छ। समय दिए के हुन्थ्यो? संसद विभिन्न मूल्य, मान्यता, सिद्धान्त र कानुनी प्रावधानको आधारमा चल्ने जनप्रतिनिधिमूलक संस्था हो। यस्तो स्थितिमा रास्वपा आफै पनि सहभागी भएको कार्यव्यवस्था परामर्श समितिको बैठकले गरेको निर्णय विपरीत बोल्ने समय माग्नु नै उपयुक्त विषय थिएन। रास्वपालाई सभामुख घिमिरेले राख्न चाहेको विषयमा समय अपुग भएमा थप्न सकिने समेत भनेका थिए, तर रास्वपाले आकस्मिक समयको नाममा बोल्ने समय माग गरिरह्यो। आकस्मिक समयको व्यवस्था नै नगरिएको र यसरी बोल्ने समय दिँदा शीर्ष नेताहरूले गर्ने भनिएको संसदको पहिलो दिनको कार्यसूची नै खल्लो बन्न सक्थ्यो। सांसदहरूबीच आरोप प्रत्यारोप समेत चल्न सक्थ्यो, जुन विषयलाई सभामुखले ह्यान्डल गर्न बैठक पेलेरै अघि बढाउने निर्णय गरेको देखिन्छ।
रविको निलम्बनमा पनि प्रश्न। रास्वपा सभापति रवि लामिछानेलाई प्रतिनिधि सभाको सदस्यबाट गरिएको निलम्बन फुकुवाको माग गर्दै संसद सचिवालयमा निवेदन परेको छ। रवि आफैले सभामुख देवराज घिमिरेलाई भेटेर निलम्बनको प्रक्रिया नै नमिलेको भन्दै फुकुवाको माग गरेका थिए। सम्पत्ति शुद्धिकरण आरोपको मुद्दामा रविको सांसद पद निलम्बनमा परेको हो, तर उनीहरूले निलम्बनलाई गैरकानूनी भन्दै आएका छन्। यस्तोमा सभामुख घिमिरेले कानून सम्मत निलम्बनको निर्णय गरेको र यसमा कुनै प्रतिशोधको प्रश्न नै नहुने भनेका छन्। तर रविले कानून विपरीत भनिरहेपछि सभामुखले मुद्दा चलिरहेको छ नि होइन भन्दै प्रश्न गरेका थिए। यही कारण पनि रास्वपाले संसदमा आफ्ना कुरा राख्ने समय मागिरहेको बताइन्छ। तर त्यसमा संसदको कार्यसूचीमै दलीय आधारमा बोल्ने समय तोकिएकाले धेरैले बोल्न खोज्न चाहनुलाई संसदीय मान्यताभित्र राख्न नसकिने तर्क चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।